स्क्रिप्ट हो होइन, हामीले ए भन्छौँ भने उनीहरूको चाहिँ नि यहाँ अब यसमा देख्न मिल्दैन होला, जस यो छवटा पिनमा चाहिँ एउटा पिन, यो पिन उठ्यो भने उनीहरूले छामेर यसलाई ए हो भनेर बुझ्छन् कि। सो हामीले चाहिँ नि यहाँ प्रोग्राम गरेर हामीले केही गरी अहिले त ईको भयो होइन, बी भयो भने चाहिँ नि यो दुईवटा बी हाल्यो, दुईवटा बी गर्दाखेरि यो दुईवटा ए सी हाल्यो, सी चाहिँ नि यो दुईवटा हुन्छ होइन। अनि यसलाई छामेर उनीहरूले लाइक यो सी हो भनेर थाहा हुन्छ कि। अनि यसले चाहिँ नि ट्रेडिसनली जुन पेपर युज गर्छ त्यसको कस्ट पनि घटाउँछ। इनिसियली भयो यसको लागि बढी कस्ट लाग्यो नि, पछि लङ टर्ममा त्यसको कस्ट पनि घटाउँछ। अनि अर्को चाहिँ नि उनीहरू हामी जस्तै इलेक्ट्रोनिक्सहरू युज गर्न सक्छ, किनकि यो इलेक्ट्रोनिक्समा त उनीहरूले स्पिच सेन्थेसाइजरहरू युज गरेर मात्रै युज गरेर हुन्छ नि फोनहरू, त्यो पनि एप्पल मात्रै फ्रेन्डली छ ब्लाइन्ड पिपलहरूको लागि, यो एन्ड्रोइड त फ्रेन्डली छँदा पनि छैन। सो if यो टेक्नोलोजी युज गऱ्यो भने चाहिँ सो हामीहरू चाहिँ नि एडभान्स कलेज अफ इन्जिनियरिङबाट हो।
इन्ट्रोडक्सन देऊ न।
म चाहिँ स्वस्तिका केसी, ऊ सुयश श्रेष्ठ।
हाम्रो हस्तकला भनेको चाहिँ एउटा वेबसाइट हो। यसमा चाहिँ हामीले मेन भनेको चाहिँ अब जो अनइम्प्लोइमेन्ट टिमलाई टार्गेट गरेर बनाएको छ। अब हाउसवाइफको लागि मेन टार्गेट वुमन इम्पावरमेन्ट, साथै कोही मान्छेले जसलाई चाहिँ ह्यान्डिक्राफ्टहरूमा एकदम इन्ट्रेस्ट छ त्यस्तो मान्छेहरूको लागि चाहिँ भनेर हामीले यो बनाएको हो। अब तर चाहिँ ह्यान्डिक्राफ्टहरू बनाउन इन्ट्रेस्ट छ उसले बनाउँछ र घरमा राख्छ र कसैले आफूलाई किन्दै किन्दै हुन्थ्यो नि भनेर चाहिँ सोचेको हुन्छ। र कोही त्यस्तो मान्छे हुन्छ जसलाई चाहिँ बनाउन चाहिँ आउँदैन, तैपनि मेरो घरमा केही सामान मलाई सजाउन मन छ भन्ने हुन्छ नि, त्यस्तो मान्छेहरू चाहिँ हामीले लिङ्कअप गरेर चाहिँ सर हामीले यो बनाएको हो। यसले गर्दा चाहिँ किन्ने मान्छेलाई पनि फाइदा भयो र बेच्ने मान्छेलाई पनि कि उसले पैसा कमायो, उसलाई पनि फाइदा भयो सर।
खलिफाको बारेमा एक्सप्लेन गरिरहेको छु। बुर्ज खलिफा चाहिँ किन चर्चित छ भन्दा यो वर्ल्डको टलेस्ट बिल्डिङ हो। यो चाहिँ अबुधाबी दुबईमा छ। अनि यसको कन्स्ट्रक्सन, यो बनाउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ कसले ल्यायो भन्दा शेख खलिफा, उहाँ चाहिँ दुबईको प्रिन्स हुनुहुन्छ। अनि उहाँको दिमागमा यो कन्सेप्ट किन आयो भन्दाखेरि मेरो देश दुबईलाई पनि संसारमा चिनाउनु पर्छ भन्ने, चिनाउनु पर्छ भनेपछि मेरो देशमा के एउटा युनिक चिज हुनुपर्छ र मात्रै मेरो देशलाई संसारभरि चिन्छ भन्ने कन्सेप्ट राखेर उहाँले यो युनिक चिज बनाउनको लागि एउटा ट्यालेन्टेड, युनिक भनेपछि म एक्स्ट्रा भनेपछि एक्स्ट्रा मान्छेलाई नै खोज्नु पर्यो। त्यही एक्स्ट्रा मान्छेको खोजी खोजीमा जाँदाखेरि उहाँ युएस पुग्नुभयो र युएस पुगेपछि उहाँले विल्स बेकर्स नामको स्ट्रक्चरल इन्जिनियरलाई आफ्नो देशमा ल्याउनु भयो र यो ठाउँमा बनाउनु पर्छ भनेर त्यो ठाउँको अब्जर्भेसन दिनुभयो। अनि त्यो ठाउँलाई अब्जर्भ गर्दाखेरि विल्स बेकर्सले त्यो ठाउँमा पाइने स्पेसल प्रजातिको फुल देख्नुभयो। यो फुल पनि हेक्सागनल सिस्टमको छ क्या। यही फुलको रिफरेन्सले चाहिँ विल्स बेकर्सले त्यसको बेसमेन्ट स्ट्रक्चर बनाउनु। त्यो बेसमेन्ट स्ट्रक्चर चाहिँ बुट्रेस कोर स्ट्रक्चरल सिस्टम भनेर चिनिन्छ। यो बुट्रेस कोर स्ट्रक्चरमा यो हेक्सागनल सिस्टममा तिनवटा विङ्सहरू डिभाइड गरेर यो बिल्डिङ खडिएको छ। अब यसको बारेमा
यसको वाटर सप्लाई सिस्टम अलिकति फरक छ। यसको अरू नर्मल बिल्डिङ भन्दा यसमा वाटर सप्लाई सिस्टम अलिकति फरक छ। कस्तो भन्दाखेरि तपाईँले यो हामीले नर्मल घरहरूमा युज गर्दाखेरि यसरी वाटर सप्लाई सिस्टम यो सोर्सेसबाट वाटर आउँछ। यसलाई हामी रिजर्भायरमा कलेक्सन गर्छौँ, कलेक्सन गरेर माथि ट्याङ्कीमा राख्छौँ सम डेजका लागि। त्यसपछि हामी घर कोठाहरूमा प्रोभाइड गर्छौँ। त्यसका लागि चाहिँ के गर्यो भन्दाखेरि त्यसरी एक्सपेरिमेन्ट गर्दाखेरि तल पाइपहरू फुट्ने चान्स बढी भयो क्या, फुट्यो क्या। यसलाई प्रिभेन्ट गर्नुको लागि चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि प्रेसरलाई मिनिमम गर्नुको लागि चाहिँ यस्ता नम्बर अफ रिजर्भायरहरू बनाएर प्रेसरलाई ब्रेक गरेको थियो। त्यसै गरी माथि कलेक्सन गरेर सप्लाई गरेको थियो यसको लागि।
अनि अब यसको कन्क्रिटहरूको बारेमा भन्नु।
फाउन्डेसन मेन बिल्डिङको मेन कुरा भनेको फाउन्डेसनको बेसिस भएर आउँछ होइन। अब न यता नर्मल सोइल युज हुने फाउन्डेसन भनेको चाहिँ नर्मल फाउन्डेसन चाहिँ तर दुबई भनेको चाहिँ सानै सानो भएको देश हो होइन। नर्मल फाउन्डेसन युज गर्यो भने सुइटेबल हुँदैन। त्यही भएर यहाँ चाहिँ पाइल्स फाउन्डेसन, ऱ्याफ्ट फाउन्डेसन, ऱ्याफ्ट पाइल फाउन्डेसनलाई चाहिँ त्यहाँ युज गरेको छ होइन। यसमा चाहिँ ऱ्याफ्ट फाउन्डेसनमा चाहिँ 194वटा पाइल्सहरूलाई चाहिँ जमिनको लेभलभन्दा 50 मिटर तलसम्म लगेर इच पाइल्सले चाहिँ 2500 टनसम्म क्यापेसिटीमा एउटा लोडलाई रेजिस्ट गर्न सक्छ। त्यो बेसिसमा चाहिँ भएर यसको माथि सब स्ट्रक्चरहरूलाई कन्स्ट्रक्सन।
ठुलो कन्स्ट्रक्सनहरू भूकम्प आयो त खसिहाल्छ नि।
त्यति छिटो होइन कि सर, जेनरली वेदर त चेन्ज भइरहन्छ नि, वेदर त चेन्ज भइरहन्छ नि त।
सोलर सेलले अब त्यो सोलर सेल भनेको कि अब लाइट आयो भने त्यसले एब्जर्ब गर्ने मात्रै हो नि त।
कन्सेप्ट त राम्रो छ, कन्सेप्ट त ठिक छ कि होइन। त्यसको लागि पनि केही अरू यस्ता ब्याकअप केही छ कि होइन। त्यो बाटोमा स्ट्रिट लाइटहरू छैन, बाटोमा चाहिँ गाडीको टायर मुभ हुँदाखेरि त्यहाँबाट चाहिँ मोटर घुमाएर इलेक्ट्रिसिटी जेनेरेट गर्न पनि सकिन्छ कि होइन। त्यस्ता कन्सेप्ट पनि राखेको अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। ब्याकअप पनि त राम्रो
फर्दर चाहिँ अब यसले हुन्छ नि अब लाइटभन्दा पनि त्यो अँध्यारो छ भने त्यो कन्सेप्ट पनि अब बिस्तारै त्यो फिडब्याक पायो, अब त्यसलाई पनि हामीले
त्यसलाई पनि युज
Thank you.
Fourth year Kathmandu engineering कलेजमा गरेको, अध्ययन गरेको। यो मोडल हामीले चाहिँ लुक्ला एयरपोर्टको गरेको, लुक्ला एयरपोर्ट गरेको, किनभने वर्ल्ड डेन्जरस, सबैभन्दा वर्ल्ड डेन्जरस एयरपोर्टको कारणले गर्दा नि हामीले मोडल मान्छेहरूलाई रिप्रेजेन्ट गरौँ भनेर गरेको। यसको विशेषता भनेको चाहिँ रनवे सानो छ अनि के अरे ग्रेडियन्ट 11.7 छ, त्यो भएर टेक अफ र ल्यान्डिङमा अलिक गाह्रो र ऊ हुन्छ यहाँ सधैँ पनि। अनि यो किन प्लेन बनाइएन भन्दा नि पहिला सुरुमा एडमन्ड हिलारीको अन्डर कभरमा बनायो त्यो एयरपोर्ट। त्यतिखेर बनाउँदाखेरि त्यहाँको लोकलहरूले नि उनीहरूलाई ल्यान्ड दिएको थिएन कि जति यो छ नि यो के अरे स्टिप दिएको छ नि त्यति मात्रै। यो ल्यान्ड पनि पहिला के अरे फुट डान्स भन्ने हुन्छ नि त उहाँको लोकल डान्स हो, त्यो गरेर बिच के अरे आफै उफ्रिएर बनाएको ऊ हो क्या यो। राम्रोसँग के सबै माटो उफ्रिनु आएको थिएन त, त्यो चाहिँ सबै सम्भव पारेर त्यो त्यसरी बनाएको।
कसरी बनायो तिमीले चाहिँ के के गर्यौ?
मेरो नाम चाहिँ साक्षी पोखरेल, म काठमाडौँ इन्जिनियरिङ कलेजको सिभिल फोर्थ इयरको स्टुडेन्ट। यो चाहिँ हामीले लुक्ला एयरपोर्टको मोडलिङ बनाएको होइन। अनि यसको यो बनाउन मेन कारण चाहिँ के हो भन्दाखेरि धेरैजनालाई नलेज थिएन यसको रनवेको स्लोप, स्टिप स्लोपमा रनवे छ भनेर। सो एउटा चाहिँ उहाँहरूलाई नलेजको लागि पनि भयो। अनि अर्को यो वर्ल्ड डेन्जरस एयरपोर्ट भयो, त्यसको बारेमा किन डेन्जरस छ भनेर पनि हामीले यसको बारेमा देखायौँ, किनभने यो दुईवटा पाहाडको बिचमा छ। अनि यसको रनवे पनि एकदमै छोटो स्प्यान छ, एकदमै छोटो स्प्यान छ। त्यसको लागि चाहिँ टेक अफ र ल्यान्डिङ गर्ने क्राइटेरियाहरू के के छ भनेर पनि यसको बारेमा जानकारी दिनको लागि बनाएको।